अम्बाको सिजनमा अम्बाको चाट नखाने त कुरै भएन। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Sahi's food corner. आज म हजुरहरूसँग एकदमै चटपटा अम्बाको चाटको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि हजुरहरूले सानोतिनो भोक लागेको बेलामा झटपट बनाएर खान सक्नुहुन्छ। अम्बाको चाट खानामा जति स्वादिलो हुन्छ त्यतिकै हेल्दी पनि हुन्छ। सो आजको यो रेसिपी एकदमै टेस्टी र हेल्दी छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको एकदमै स्पाइसी एकदमै चटपटा अम्बा चाटको रेसिपी सुरु गरौँ। आजको एकदमै टेस्टी हेल्दी र चटपटा रेसिपी बनाउनको लागि यहाँ मैले भर्खरै बोटबाट टिपेर ल्याएको एकदमै फ्रेस अम्बा लिएकी छु। अम्बा न धेरै काँचो छ न धेरै पाकेको छ, ठिक्कको रहेछ अम्बा। अब हामीले के गर्छौँ भने चिसो पानीमा अम्बालाई राम्ररी धोइहाल्छौँ, किनभने हामीले अम्बाको बोक्रा फाल्ने छैनौँ, त्यसैले हामीले यसलाई सफाले धोइहाल्छौँ। यहाँ अब अम्बा मैले राम्ररी धोइसकेकी छु सफाले। अब हामीले यसको लागि केही मसला तयार पारिहाल्छौँ, जसका लागि हामीलाई चाहिन्छ एउटा खल। अब म यसमा एक चम्चा जति चिनी राख्दैछु, साथै म यसमा 10-12 वटा जति कालो मरिच राख्दैछु। अब हामीले मरिच र चिनीलाई एकदमै मसिनो हुने गरी क्रस गरिहाल्छौँ। साथीहरू, अम्बाको चाट एकदमै स्वादिलो बनेर तयार हुन्छ। हजुरहरूले एकचोटि यो तरिकाबाट पक्कै पनि ट्राई गर्नुहोला। हजुरहरूले त अम्बाको सिजन नसकुन्जेलसम्म हजुरहरूले अम्बा चाट बनाएर खानुहुन्छ। सो फाइनली यहाँ हाम्रो कालो मरिच र चिनीको पाउडर बनेर तयार भइसकेको छ। अब हामीले अगाडिको प्रोसेस गर्छौँ। अम्बाको लागि मसला तयार पारिसकेपछि अब हामीले अम्बालाई सकेसम्म सानो सानो टुक्रामा काटेर तयार पारिहाल्छौँ। यहाँ अम्बा एकदमै सफा रहेको छ। पहिला बीचबाट म यसलाई काटिहाल्छौँ, चेक गरिहाल्नुहोला। अहिले बर्खाको सिजनमा कहिलेकाहीँ अम्बामा किरानी हुन सक्छ। यहाँ हाम्रो अम्बा एकदमै सफा रहेको छ। अब म यसलाई सानो सानो टुक्रामा काटिहाल्छौँ। साथीहरू, कुनै जरुरी छैन कि अम्बालाई सानो सानो टुक्रामा नै काट्ने, हजुरहरूले यसलाई गोलो ठुलो सानो जसरी भए नि काट्न सक्नुहुन्छ। अम्बा काटेर रेडी भइसकेपछि फटाफट चाट बनाउन सुरु गरिहाल्छौँ, नत्र अम्बा कालो पर्न थाल्छ। चाट बनाउनको लागि हामीलाई चाहिन्छ एउटा मिक्सिङ बल। अब मिक्सिङ बलमा मैले जम्मै काटेको अम्बालाई राखेँ। अब म यसमा राख्दैछु थोरै बिरे नुन, यो ब्ल्याक सल्ट हो, एकदमै मिठो फ्लेभर आउँछ अम्बाको चाटमा। यो सँगसँगै म यसमा एकदमै थोरै रातो धुलो खुर्सानी राख्दैछु। अब म यसमा 1 देखि 1.5 चम्चा सुरुमै तयार पारेको चिनी र कालो मरिचको पाउडर राख्दैछु र लास्टमा म यसमा थोरै चाट मसाला पनि राख्दैछु। साथीहरू, यो यति चटपटा र यति स्वादिलो बनेर तयार हुन्छ नि, हजुरहरूले मैले भनेर हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। अब सबै मसला राखिसकेपछि यसलाई हामीले एउटा प्लेटले छोपेर यसरी सेक गरिहाल्छौँ। एकदमै मजाले यो मिक्स भएर आउँछ। यहाँ अब अम्बालाई मैले राम्ररी सेक गरिसकेकी छु। अब सबै मसलाहरू अम्बामा राम्ररी मिक्स भइसकेको छ। साथीहरू, हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ कति गजबको हाम्रो अम्बाको चाट बनेर रेडी भएको छ। यो हेर्नमा जति स्वादिलो छ नि साथीहरू, खानामा पनि एकदमै स्वादिलो हुन्छ। सो अब फटाफट हामीले यसलाई एउटा प्लेटमा सर्भ गरिहाल्छौँ। यसरी अम्बा चाट बनाइसकेपछि हामीले छिटो छिटो खाएर भ्याउनु पर्ने हुन्छ, नत्र यो कालो पर्न थाल्छ, जुन कि हेर्नमा राम्रो पनि लाग्दैन, साथै खानामा पनि मिठो हुँदैन। सो यसरी चाटलाई सर्भ गरिसकेपछि माथिबाट सुरुमा तयार पारेको चिनी र कालो मरिचको धुलोलाई अलिकति माथिबाट छरिदिन्छौँ। यो सँगसँगै थोरै माथिबाट चाट मसाला पनि छरिहाल्छौँ, एकदमै मिठो स्वाद आउँछ। सो फाइनली यहाँ हाम्रो एकदमै चटपटा छिटो छरितो बनेर तयार हुने एकदमै स्वादिलो अम्बाको चाट बनेर रेडी छ। हजुरहरूले यसलाई सानोतिनो भोक लागेको बेलामा हजुरहरूले यसलाई बनाएर खान सक्नुहुन्छ। सो साथीहरू, हजुरहरूले आजको यो एकदमै स्वादिलो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.